कुराकानीका लागि हामी यतिखेर प्रस्तुत भएका छौँ। अर्का प्रेम सञ्जेलको रूपमा नै चिनिरहनु भएको व्यक्तित्व, नेपाल सरकारका उपसचिव, अब भनौँ कि उपसचिव अहिलेसम्म भन्नै पर्ने अवस्थामा छौँ हामी। ईश्वरी पोखरेल आज हामीसँग विशेष कुराकानीमा हुनुहुन्छ। ईश्वरी सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
संयोग कस्तो रह्यो भने पछिल्लो समय भ्रष्टाचार विरुद्ध र कर्मचारी तन्त्रभित्र भएका विकृति विसङ्गतिका लागि आवाज उठाउने एकजना चिनिएको प्रेम सञ्जेल र अर्को चिनिँदै गरेको ईश्वरी पोखरेल, दुवैजना अहिले ईश्वरी पोखरेललाई पनि एउटा कुनै अधिकार त्यो श्रम सम्बन्धी कटौती गरेको रहेछ। यताको ईश्वरी पोखरेल चाहिँ जुन अफिसमा तपाईँ हाजिर गरिरहनु भएको थियो त्यो हाजिर गर्ने त्यो यस भन्ने एउटा मेसिन, त्यो मेसिनले पनि नो भन्ने अवस्थामा पुग्नु भएको रहेछ। के भएको हो यो घटनाक्रम, अलिकति जानकारी गराइदिनुहोस् त।
यस्तो छ, नेपाल सरकारले कर्मचारी समायोजन गर्ने भन्ने किसिमको जुन एउटा संवैधानिक व्यवस्था थियो 2047 के अरे 72 सालको नेपालको संविधान अनुसार, त्यो अनुसार नेपाल सरकारले उच्चस्तरीय राजनीतिक नेतृत्वको आयोग बनाउँछ। नेपालमा 12वटा सेवा छन्। त्यो सेवालाई कति कति सेवा केन्द्रमा रहन्छ, कति कति सेवा प्रदेशमा जान्छन् र कति कति स्थानीय तहमा जान्छ। र त्यो तिनै तहमा जाँदाखेरि कर्मचारीहरूलाई यो यो सेवा सुविधासहित, यो यो सुरक्षासहित, यस्तो यस्तो प्रावधानसहित लगिन्छ भन्ने किसिमको आशा थियो। तर नेपाल सरकारका नेतृत्वकर्ताहरू, अब भनौँ सिधै प्रधानमन्त्रीदेखि लिएर सामान्य प्रशासन मन्त्रालय, उनीहरूको मानसिकतामा कर्मचारी भनेका दास हुन्। त्यसमा चाहिँ नि एउटा यो पीडक समूह छ, सामन्त मन्त्रालय भन्छु मैले, त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन भन्ने, उसलाई काखी च्यापेपछि अरूलाई त डन्डै लगाएर त पारिहालिसकिन्छ, काम गराइन्छ भन्ने मान्यता रहेछ।
तपाईँ एक मिनट है सर, तपाईँको बारेमा थाहा नभएकोहरूलाई पनि अलिकति सजिलो बनाइदिउँ, किनभने हामीले त रिपिटली सिरिज वाइज इन्टरभ्यू गरिरहेछौँ, तर थाहा नभएकोलाई बुझ्नको लागि चाहिँ सरकारले कर्मचारी समायोजन भनेर गर्यो, त्यसमा अब विभिन्न तहमा पनि स्थानीय तहहरूमा गरियो र खास गरी तपाईँ चाहिँ शिक्षा सेवाको भएको कारणले गर्दाखेरि मलाई लाग्छ अर्घाखाँची जिल्लाको एउटा भूमिका स्थान गाउँपालिकामा तपाईँको सरुवा भयो अथवा त्यहाँ चाहिँ तपाईँलाई समायोजन गर्यो सरकारले, तपाईँले त्यसलाई विमति राख्नुभयो।
भूमिका स्थान
कारण के थियो भन्दा उचित र न्यायोचित समायोजन यो भएन, प्रशासनिक तहको र शिक्षा सेवाका मान्छेहरूलाई चाहिँ विभेद गर्यो, त्यस कारणले गर्दाखेरि म चाहिँ यो समायोजन इन्कार गर्छु भनेर साबिक जहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँ नै हाजिर लगाउने काम तपाईँले गरिरहनु भएको थियो।
भएन गरे।
अहिले चाहिँ जबरजस्ती रूपमा तपाईँलाई रमना कटाइयो र यहाँबाट चाहिँ हाजिर गर्न नदिने भनिसके पछाडि अब तपाईँ एक खालको विकल्पमा परेको अवस्था अहिले हो नि त।
हो, यस्तो छ शिवजी, कस्तो भने समायोजनको प्रक्रियागत रूपमै सुरुदेखि नै मैले अघि नै भने, नेपाल सरकारले यसलाई महत्त्वपूर्ण, नेपालको यदि सुशासन भएन भने यो डनवाद, लेनवाद, क्या लेनदेनवाद होइन, धनवाद र यो भ्रष्टाचारवाद कहिले पनि अन्त हुँदैन। सुशासन सबभन्दा ठुलो कुरा हो। सुशासनको लागि नेपालको प्रशासनको पुनरावलोकन पनि हुनुपर्थ्यो। जसरी राजनीतिक पुनरावलोकन भयो, हामीले तीन तहको सरकारको आवश्यकता ठान्यौँ, त्यस्तै कर्मचारीहरूको सङ्गठनात्मक ढाँचा कस्तो हुन्छ, कुन कुन अधिकारहरू संविधानले स्थानीय तहलाई दिएको छ, प्रदेशलाई दिएको छ, केन्द्रमा राखेको छ, त्यो अनुसारको सङ्गठन बनाउनु पर्छ भनेर अध्ययन गरिनु पर्थ्यो। तर जो अपराधीहरू हुन्, जो पीडकहरू हुन्, उनीहरूलाई नै पीडितमाथि न्याय गर भनेर जिम्मेवारी दिए जस्तो सरकारले त्यो सामन्त मन्त्रालयको सचिवलाई सङ्गठन सर्वे गर भनेर भन्यो। सङ्गठन सर्वे गर्दाखेरि के गरिदियो भने आफ्नो मान्छे अधिकृत भए पनि हाकिम हुने अरे, ऊ सङ्घको रहने अरे, अनि शिक्षा सेवाको उपसचिवलाई लगेर उसले दास बनाएर दियो।
खास गरी तपाईँको असहमति चाहिँ
अनि मैले सुरुमा मागेको के हो भने कुन कटौरा लिएर जाने हो, तेल चाहिने पाउन त सचिवज्यू, मन्त्रीज्यू, तपाईँका हाकिमहरूलाई, तपाईँका मालिकहरूलाई तेल लगाउन भनेको तेल पनि दिएन अहिलेसम्म।
तपाईँको असहमति खास गरी आफूभन्दा जुनियर मान्छे भए पनि प्रशासनिक क्षेत्रको छ भने चाहिँ त्यो मेरो हाकिम बन्न सक्ने, तर म शिक्षा सेवाको भएकै कारणले गर्दा म ऊभन्दा सिनियर हुँदा पनि उसलाई नमस्ते गर्न किन जाने भन्ने मूलभूत जरो त यही थियो तपाईँको।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
ठ्याक्कै
अनि यो कारणले गर्दा मैले विधि र प्रक्रिया मापदण्ड सङ्गत हुन्छ भने म 753 ठाउँ जान्छु भनेर भने मैले 2075
कति बेला हो त्यो पनि बुझाउनु पर्ने छ। यो उपसचिव चाहिँ अर्घाखाँचीमा सरुवा गर्दैछ अनि यसलाई चाहिँ काठमाडौँ बस्न परेको, त्यो भएर चाहिँ बखेडा झिक्यो भनेर मान्छेले बुझ्न सक्छन् नि, त्यसलाई पनि हामीले क्लियर गराइदियो भन्नु।
होइन, सुन्नु, 2075 होइन, म 753 ठाउँमा जहाँ पनि जान्छु भनेर लेख्ने मान्छे म मात्रै एक्लै होला।
जहाँसम्म तपाईँहरूलाई भ्रम फैलाइएको होला, यो त जान नखोजेको जस्तो लालबाबुजीहरू नै भन्नुहुन्छ होला, हाम्रा पण्डितजी लालबाबु मन्त्री बन्नुभएको छ, भाग्यले कसरी मन्त्री बन्नुभयो, उहाँको क्षमता के हो भन्ने कुरो अब त बसेर बहस गरौँला भन्ने पनि लाग्छ। अब त उहाँहरू बहस गर्ने हैसियत पनि राख्नुहुन्न भन्ने जस्तो लाग्न थालिसक्यो। त्यो उहाँहरूको के तर्क हुनसक्छ भने यिनीहरू जानको लागि टकराएको भागेको भन्ने होला। म 753 ठाउँमा जहाँ पनि जान्छु, तर विधि मापदण्ड र प्रक्रिया हुनु पर्छ। अर्खाँची कुरो गर्नुहुन्छ तपाईँको, यहीँ नारायणघाटभन्दा पारी गैँडाकोट, गैँडाकोटभन्दा अर्को चाहिँ नगरपालिका कावासोतीको ओल्तिरपट्टि देवचोली भन्ने छ, देवचोलीमै पठाएको थियो नि मलाई, म नगएको नि।
ए
देवचोली पठाएको ठाउँमा नगएको कहाँ अर्खाँची चाहिँ त्यो बाँदर लड्ने भिडमा चाहिँ यिनले पठाए। मैले त
भनेको काठमाडौँमै अन्त कतै त्यो ढङ्गले जान पर्यो भने पनि तपाईँ न
म जाँदिनँ, जाने भएको भए त मभन्दा 6 वर्ष 7 वर्ष अगाडिको मान्छेले काभ्रेको आसपास सिन्धुपाल्चोक नुवाकोट यहीँ मभन्दा धेरै पछाडिको मान्छेले पाएको छ। मैले भोरेको भए त म बुटोलको उपमहानगरपालिका बाहेक 5 नम्बर प्रदेशमा मभन्दा सबै जुनियर छ नि। तपाईँलाई च्यालेन्ज सहित भन्छु, 5 नम्बर प्रदेशमा ईश्वरीभन्दा एकजना मान्छे मात्रै सिनियर छ, अरू सबै जुनियर छ। मभन्दा पछाडि थिएँ, मैले रोजेपछि त पाउँथेँ होइन।
त्यस कारणले गर्दा असहमति तपाईँको होइन। ठ्याक्कै ईश्वरी सर, मैले तपाईँसँग यहाँभन्दा अगाडि मलाई लाग्छ दुईवटा इन्टरभ्यू गरिसकेको छु, यो तेस्रो अन्तर्वार्ता हो र तपाईँको विषयको गाम्भीर्यतालाई मैले त्यस पछाडि सामान्य प्रशासन मन्त्रीसँग पनि अन्तर्वार्ता गरेँ र यही कुरा मैले प्रश्नको रूपमा गरेको थिएँ कि तपाईँ प्रशासनको मान्छेलाई चाहिँ अलि बढी महत्त्व दिनुभयो, त्यो ढङ्गले गर्नुभयो र आफूभन्दा सिनियर हुँदाखेरि पनि शिक्षा सेवाकै कारणले किन जुनियर पदमा पठाउनुहुन्छ भन्ने प्रश्नमा उहाँले मलाई पनि जवाफ दिन आउँछ भनेर एउटा शब्द दिनुभएको थियो।
हजुर हजुर
म यो यतिखेर यहाँ कोट गर्न चाहन्छु।
हजुर।
जागिर खाने बेलामा चाहिँ मास्टर हुन जागिर खाने अनि म सिडिओ बन्नु पर्यो अथवा प्रशासनको मान्छेभन्दा म चाहिँ सिनियर हुन पर्यो भनेर भन्नु चाहिँ तर्कसङ्गत छैन। जागिर खाने बेला नै मेरो डेस्टिनेसन के हो भनेर तपाईँहरूले क्लियर गरेर जागिर खानु भएको छ। त्यस कारणले तपाईँको तर्कलाई उहाँले खारेज गरिदिनु भयो। के जवाफ फर्काउनुहुन्छ
यस्तो छ, यस्तो छ, त्यो त सँगै बसेर गफ गर्न पाएको भए हुन्थ्यो। लालबाबुको हैसियत कति हो भन्ने कुरो त तपाईँले नै प्रश्न गरिसक्नुभयो। निजामतीमा 12वटा सेवा छन् भन्ने कुरा थाहा नभएको मान्छे यो देशको सार्वजनिक प्रशासनको मन्त्री हुनु त्योभन्दा लज्जास्पद, त्योभन्दा घृणित, त्योभन्दा तल्लो के हुन्छ त्यसको बारेमा म डिबेट गर्न चाहदिनँ।
उहाँको तर्क कुनै त्यो मिल्दैन। मतलब
तर्क नै होइन, कुतर्क, कुतर्क, कुतर्क
कसरी एउटा मन्त्रीले त्यो लेभलको त्यति सामान्य कमन सेन्स पनि राख्न सक्दैन होला र 12वटा शिक्षा सेवा भएर
छैन। क्षमतै नभएका मान्छेलाई लगेर मन्त्री बनाइदिएपछि के हुन्छ? त्यही परिणाम हुने हो, भोग्दैछौँ हामी।
होइन। जस्तै तपाईँले अलिकति जनतालाई चाहिँ स्पष्ट पारिदिनुहोस् न, जस्तो तपाईँले भन्नुभयो मभन्दा जुनियर प्रशासनको मान्छेको अगाडि म शिक्षा सेवाको भएकै कारणले गर्दा ऊभन्दा तल्लो तहमा बसेर काम गर्न सक्दिनँ, त्यस कारणले म एबिसिडी जहाँ पठाए पनि जान्न होइन, त्यसैमा एउटा ढिपी तपाईँले कस्नु भएको छ। ठ्याक्कै मन्त्रीले भन्नुभयो मास्टर हुन हिँडेको मान्छे म किन सिडिओ बनाउँछु भन्ने यस कारणले चाहिँ मन्त्री गलत छन् भनेर आज, किनभने तपाईँले त भनिदिनु भयो 12वटा त सेवा छ, त्यति पनि नजानेको मान्छे सामान्य प्रशासन मन्त्री छ, म डिबेट गर्न चाहन्न भन्नुभयो, तर जनतालाई त अब तपाईँले बुझाउनु पऱ्यो नि यस कारणले गर्दा लालबाबु गलत छ भनेर।
यस्तो छ, यस्तो छ, होइन कति कति राम्रो भने लालबाबुजीलाई यो पनि थाहा छैन, शिक्षा सेवाबाट गएका मान्छे गृह सचिव भएका जनार्दन नेपाल हुनुहुन्थ्यो। आज शिक्षा सेवाबाट गएको मान्छे चाहिँ नि भूमि सुधार सचिव हुनुहुन्छ, भूमि सुधारमा सूर्य गौतमजी हुनुहुन्छ, निर्वाचन आयोगमा देवकुमारीजी हुनुहुन्छ, ऊ के अरे 4 नम्बर प्रदेशको प्रमुख भएर लक्ष्मीराम पौडेल ऊ रिटायर हुनुभएको छ। यस्ता दर्जनौँ मानिसहरू शिक्षा सेवामा भएका मान्छे गृह सचिव विभिन्न उसमा भएका छन् भने एउटा नेपालमा हुँदाखेरि त्यही शिक्षा सेवाको मान्छे चाहिँ नि बढुवा भएर सचिव भएर चाहिँ चलाउन सक्ने एक नेपालमा 753 ठाउँमा त्यही नेपाललाई बाँड्दाखेरि उपसचिव मास्टर हुने त्यस्ता लालबाबुका बारेमा बहस नगर्नुहोस्, त्यही नै बेहतर राम्रो हुन्छ।
भनेको लाल
लालबाबुसँग मसँग आँखा जुदाएर बहस गर्ने हिम्मत छैन, बस
कुराकानी भएको छ कहिले तपाईँहरू जस्तो सँग बसेर हामी यसरी आउने, किनभने उहाँले चाहिँ सामान्यतया लालबाबु पण्डितलाई
भयो। आज 5 गते 2076 सालको कार्तिक 5 गते, 2075 सालको कार्तिक 8 गते लालबाबुजीकोबाट मलाई सुरक्षा निकायले समाएर बाहिर निकालेका हुन्।
उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो, कस्तो लालबाबु पण्डितको बाहिर देखिएको छवि हुन त अहिले अलिकति रास आएको छ, तर पनि यो चाहिँ भ्रष्टाचार नगर्ने मान्छे, एकदमै राम्रो मन्त्री भनेको अब नियम कानुनभन्दा दायाँ बायाँ केही पनि नगर्ने मान्छे भन्ने एउटा आम छवि त थियो।
कुरा गर्दै थिएँ,
अहिले त्यसमा भलै ह्रास आइरहेको छ, तर तपाईँ भन्नुहुन्छ लालबाबु पण्डित चाहिँ मन्त्री बन्ने योग्यताका मान्छे नै होइनन्, कसरी आए कसरी बने म च्यालेन्ज गर्न चाहन्छु भनिरहनु
मलाई पनि लाल लाग्छ लालबाबुको कुरा सुन्दाखेरि। किन भन्दाखेरि हिजो जब पिआरको कुरो आयो, डिबीहरूका कुरा आए, उहाँले आपरवाह के अरे विदेशी ऊ गएर चाहिँ मुलुकमा बसेर चाहिँ यहाँको चाहिँ डिबी भर्नेहरूलाई दिँदिनँ के के भनेर भन्नुभयो। त्यो बेलामा रातो पार्टीमा आर्टिकल लेखेर सलाम ठोक्ने मान्छे म नै हुँ।
त्यहीँबाट चर्चा आरम्भ भयो।
आज मलाई लाल लाग्छ, कस्तो कस्तो चाहिँ नि यो असक्षम व्यक्तिलाई मैले चाहिँ सलाम ठोकेछु भनेर म अझ आज लज्जित छु लालबाबुको बारेमा। के कुरा गर्नु छ अब छोडिदिनुहोस् तिनी कुराहरू बस।
सो जस्तो अलिकति चाहिँ मान्छेलाई त्यो शिक्षा सेवाबाट कसरी विकासक्रम के कर्मचारीको विकासक्रम, जस्तो तपाईँले भन्नुभयो प्रशासन प्रमुखै बनाउँदाखेरि त जस्तो प्रशासन क्षेत्रकै मान्छे त्यहाँ पनि अपडेट अपग्रेड हुने त्यसको एउटा सिपहरू पनि हुन्छन् होला नि होइन? सायद त्यही त्यो कार्यकौशलमा समस्या त सरकारले निर्णय गरेको
नेपालमा यदि सबभन्दा सिप नभएको, सबभन्दा गैर जिम्मेवार, सबभन्दा नालायक, असक्षम यदि पद खोज्नुहुन्छ भने प्रशासन सेवा नै हो। यो म ग्यारेन्टी साथ भन्छु। उसँग के सिप छ? उसले के बाख्रो बिरामी भयो भनेपछि सुई लगाउँछ? बरु चाहिँ नि अर्कोले त तपाईँको के गर्न सक्छ? प्रशासन त के हो र? यसरी यसरी गर्नु। म्यानेजमेन्टको त 3 महिना 6 महिनाको तालिम दिएर मान्छेलाई लगाउने, निरन्तर अभ्यास गराए हुन्छ नि। हाम्रो देशमा त के त भन्दाखेरि त्यही जसले केही पनि गर्दैन, केवल कुरा मात्रै घुमाउँछ, फाइल मात्रै घुमाउँछ, तिनी मान्छेलाई ठुलो बनाएर नै यो देशको हविगत भएको। अझै सुखी नेपाली समृद्ध नेपालको कल्पना गर्ने थुक्क
यो शिक्षा सेवा चाहिँ कस्तो भने नामैले शिक्षा सेवातिरको भनेपछि स्पेसिफिक अलिकति बढी शिक्षा क्षेत्रको बारेमा त्यसलाई केही नयाँ आइडिया दिन सक्ने, नयाँ नयाँ क्रिएसन दिन सक्ने र शिक्षाको विकासको लागि योगदान पुर्याउन सक्छ भन्ने हिसाबमा पनि सरकारले अझ बढी महत्त्व पो तपाईँहरूलाई दिएको होला।
महत्त्व दिएको ठिक छ, ठिक छ, होइन ठिक छ।
अथवा तपाईँले शिक्षा सेवामा रहेर शिक्षा क्षेत्रलाई नै अपमान गर्नु नि, शिक्षा सेवाको त प्रमुख भएरै जाने तपाईँले होइन।
शिवजी म यहाँलाई भन्छु, महत्त्व दिएको हुन्छ। एउटा म जस्तै उपसचिव चाहिँ नि 100 जना जति कर्मचारीको हाकिम हुने, मलाई लगेर एकजना अधिकृत मात्रै सङ्गठन राखेर उपसचिव र अधिकृत भएको सङ्गठन कहाँ बन्छ विश्वमा देखाइदेऊ न त। मैले सोधेको त्यति हो नि त। सङ्गठन देखाइदिनु पर्यो नि विश्वमा यस्तो सङ्गठन हुन्छ भनेर। कि तिमीहरूलाई महत्त्व दिएको भने त्यहाँभित्र किन राखियो? स्थानीय तहमा 3टा शाखा बनाएको भए के हुन्थ्यो? 3टा महाशाखा विभाग बनाइदिएको भए के हुन्थ्यो? एउटा प्रशासन तथा व्यवस्थापन विभाग, एउटा सामाजिक सेवा विभाग, एउटा प्राविधिक सेवा। त्यो बनाइदिएको भए प्राविधिकहरू एउटामा बस्थे, इन्जिनियर, कृषि, पशु, स्वास्थ्य के के बस्ने, सामाजिकभित्र हामी बस्थ्यौँ, हामीले गर्थ्यौँ समाजका कामहरू के के गर्नुपर्छ, जस्तो छात्रवृत्तिका कुरा होलान्, वृद्ध भत्ताहरूका कुरा होलान्, विभिन्न कसरी गर्ने भन्ने कुरा हामी गर्थ्यौँ। प्रशासन व्यवस्थापन अर्कोले गर्थ्यो, त्यो किन नगरिएको त? त्यो पनि त सरकार हो नि। त्यसले गर्दाखेरि नियत खराब छ, सङ्घीयताको विरोधी छन् यहाँ। सङ्घीयतालाई समाप्त गर्नको लागि सङ्घीयताका नाममा सङ्घीयतालाई हलाहल गर्नेहरूले राज गरिरहेका छन्।
अझै हेर्दाखेरि त खालि तपाईँहरू माथि नै त्यत्रो तपाईँले भने जस्तो लेभलको षड्यन्त्र गर्नुपर्ने अथवा पाखा लगाउनु पर्ने विषय त त्यस्तो छैन कि। अब त्यहाँ पनि
षड्यन्त्र गरिएकै हो। दिनेश थपलियाको बोलीमा पल पलमा बिहान एक थोक बोल्छ, साँझ एक थोक बोल्छ, त्यही गरी गरी उसले त्यो किन समायोजन जस्तो ऐनलाई किन संसदबाट बहस गराउन सकिएन? किन 74को खारिज गरियो? के 74को त संसदबाट आएको थियो नि त, जस्तो भए पनि 74 कार्यान्वयन गराउनु पर्थ्यो नि। त्यो 74लाई पनि हटाएर 75 अध्यादेश मार्फत ल्याइयो। र अध्यादेशको नाममा म त स्पष्ट भन्ने गरेको छु, यो कानुन नभएर सत्ता र शक्तिको आडमा ल्याइएको अपराधी दस्तावेज हो।
भनेको
समायोजन ऐनै होइन, अपराधी दस्तावेज हो।
लालबाबु पण्डित मात्रै होइन, लालबाबुलाई घुमाउने खेलाउने दिनेश थपलिया थिए तत्कालीन सामान्य प्रशासन।
सामान्य प्रशासन मन्त्रालयको समूहमा बसेर, सामान्य प्रशासन मन्त्रालयको प्रशासन सेवाका समूहको बीचमा बसेर लालबाबु पण्डित लाचार छाया बनेर निरीहतापूर्वक उसले यो कुकर्म गरेको हो। यो होइन।
लालबाबुलाई पनि घुमाउने मान्छे दिनेश थपलिया थिए त्यतिखेर।
दिनेश थपलिया वास्तविक मन्त्री थिए, लालबाबु पण्डित त छायाका लाचार पात्र हुन्।
तर यो कुरा सुन्दा जनताले पत्याउँछन् होला त, त्यस्तो अडिग अडान राख्ने दायाँ बायाँ केही हुँदैन। अहिले यो रोशनी शाही प्रकरणमा पनि महराले समेत भनेका रहेछन् कि उसलाई यतै मिलाइदिनु पऱ्यो भने लालबाबुले अटेर मलाई मेरो हिसाबमा काम गर्न दिनुहोस् भन्ने मान्छे लालबाबु
को लालबाबुले गरेका क्रियाकलापहरू तपाईँलाई म भनौँ, अहिले भर्खर शिक्षामा गएका मान्छेहरू 1 नम्बर प्रदेशमा ऐनको विपरीतबाट 15 एक महिना नहुँदै अर्को 3 नम्बर प्रदेशमा सारिएको छ।
भनौँ त।
यो लालबाबुले गर्ने भन्ने थुक्क, यो त समय क्रमले भएको, समय क्रमले भएको, निरीहहरूले चाहिँ गरेको। यहाँ त राज्य त कसले चलाएको छ, कसले चलाएको छ।
उहाँले त भनिरहनु भएको छ यो त दुनियाँमै नभएको यस्तो एउटा गजबको अनौठो खालको कर्मचारी समायोजन, यत्रो एउटा जटिल प्रक्रियालाई यति सामान्य तरिकाले मैले सकेँ, सबभन्दा ठुलो जस लिइरहनु भएको छ उहाँले अहिले लालबाबु पण्डितज्यूले। मैले गरेँ, म नभए भए सम्भव थिएन भन्ने।
15देखि 22,000 कर्मचारी भन्दा एकजना हुँदैन भन्ने त्यही मुख सङ्घमा आज 49,000 कर्मचारी राख्छ। हिजोका भन्दा दरबन्दी बढाएर चाहिँ गर्छ अनि समायोजन गरे भन्छ। थुक्क, के को समायोजन? समायोजन होइन, यो त हिटलरको ग्यास च्याम्बरमा लगेर निरीहहरूलाई हालेको। म जस्तो वक्ता, म जस्तो लेखक, म जस्तो सधैँ जिन्दगीभरको चाहिँ इमान्दार काम गरेर जुन जिल्लामा गएको छ त्यो जिल्लामा चाहिँ ईश्वरी भन्ने पहिचान कायम गरेर बसेको छ, जसले चाहिँ नि सामाजिक र चाहिँ नि शैक्षिक कार्यहरूमा चाहिँ नि जीवन समर्पण गरेको छ, यस्तो वक्तालाई समेत यिनीहरूले नसुन्ने अपराधीहरूले आम जनताको लागि के गरेका होलान्, कसरी काम गरेका होलान्, आफै कल्पना गर्नुहोस्।
अब घटनाक्रम त अगाडि बढिसक्यो, अब कम्तीमा एउटा thank you भन्ने मेसिन छ भन्नुहुन्थ्यो, त्यो कुरा पनि छैन अहिले। त्यसले thank you भन्दैन, तपाईँलाई नो भन्छ। के गर्नुहुन्छ सर? अब संसदमा
होइन, thank you भन्ने त त्यो उनीहरूले thank you भन्ने त प्रविधिको कुरा होइन, प्रविधि भन्ने नजानेर होइन, प्रविधिले नजानेर होला thank you भन्दै रहेछ र भन्दै रहेछ, त्यो हटाउन नजानेर हो।
मैले त्यसलाई एउटा सिम्बोलिक रूपमा भनेको नि, कम्तीमा एउटा मेसिनले त साथ दिएको थियो नि तपाईँलाई। ए भन्दै नै छ,
तर जुन मूल रजिस्टर हो त्यो रजिस्टरमा फलान ठाउँमा ऊ भएको भन्न भनिसकेको भएको हुनाले मलाई त्यो thank यूसित लिनु दिनु त केही पनि छैन। तर होइन, म आज चाहिँ नि म जाँदिनँ है भनेर को निवेदन दिन थियो।
जाँदै हुनुहुन्छ अफिस?
मसँग एउटा ल्यापटप थियो अफिसको नाममा, त्यो लगेर बुझाइदिने थियो, आज त्यति लगेर बुझाएर आएको।
अब तपाईँ जानुहुन्न, यता पनि जानुहुन्न, उता पनि जानुहुन्न,
होइन, यता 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 आज सचिवज्यूलाई, सचिवज्यू पनि नभनौँ, श्री सचिवलाई मैले के हाजिर पाऊँ कि अवकाश पाऊँ भनेर फेरि आज निवेदन दिइसकेको छु, दिइसकेको छु।
अर्को चाहिँ दिनुभएको भनेको। अब
म उता जाँदिनँ भनेर महानिर्देशकज्यूलाई च्यानल भाइ पठाउनुहोस्, नेपाल सरकारसँग मेरो यो माग हो, म के अवकाश हुन तयार छु कि यो शर्तमा म पुनः कानुनको सुनिश्चितता साथ मभन्दा सिनियर भएको ठाउँमा जान तयार छु।
तपाईँ यहाँ बस्नु त अब कसरी मिल्यो र? किनभने समायोजन एउटा प्रक्रिया छ, तपाईँको त्यहाँ रवाना भइसक्यो होइन, तपाईँको अब पोस्टिङ त उतै हो नि त, फेरि तपाईँ यहाँ बस्नु खालि तपाईँको एउटा व्यक्तिको मात्रै कुरा भएन नि, तपाईँ त इस्यु लिएर हिँडेको मान्छे हो, व्यक्ति चाहिँ हुनसक्छ।
पोस्टिङ सुन्नु न, पोस्टिङ होइन, पोस्टिङ त यस्तो हो नि, पोस्टिङ म सहमति नै छैन त।
अब यो धेरै गराउँछ, ठिक छ सेटल गरिदिउँ ए उपसचिव भनेर यतै बसोस् जहाँ अहिले बसिरहेको छ भने तपाईँ अब चुप बस्नुहुन्छ। त्यसपछि तर व्यक्ति होइन, मैले तपाईँलाई एउटा मुद्दाको रूपमा हेरिरहेको
होइन, यस्तो छ, होइन, मेरो भनाइ के हो भने म सुँगुर र भुस्या कुकुर होइन, म सुँगुर होइन। तँलाई दसौँ त दिइएको छ, 5-7 हजार अहिलेभन्दा बढी तलब हुन्छ भनेर त्यो मोटाउनको लागि सुँगुरले खाने जस्तो म होइन। चेचे भनेर जहाँ जहाँ गयो सानो बच्चाले बोलाए पनि म कुकुर होइन। मेरो आफ्नो पदीय मर्यादा छ, स्वाभिमान छ। के भनिदिनु पर्यो, कुनै सेवाले पनि सचिव पाउँदैन, मालिक वर्ग भनेको प्रशासन मात्रै हो, अरू सबै दास हुन् भनेर भनिदिनु पर्यो। मेरै सहसचिव चाहिँ नि मालिक हुन पाउने, म उपसचिव मेरो निजामतीको पहिचान पनि खोसिएर स्थानीय तहमा 753 ठाउँमध्येको एउटा ठाउँमा जाँदा म दास भएर जानुपर्ने, त्यसको स्पष्टीकरण दिनु पर्यो। होइन भने ठिक छ, 3 करोड नेपालीले जाहिर नखाएको ठाउँमा ईश्वरी एकजना थपिन्छ, के फरक पर्छ? तपाईँले खानु हजार जाहिर के खानु
छैन, म त जागिर अरूलाई दिइरहेको छु नि।
हो? तपाईँले जाहिर दिनुभयो ए खोजौँला केही बाटो चाहिँ नि, मैले पनि त्यही कल्पना गरेको छु।
जस्तो मैले भन्न खोजेको तपाईँको मानौँ तपाईँलाई कुनै एउटा ठिक छ भनेर कुनै एउटा अन्डरस्ट्यान्डिङ बन्यो अथवा नियम कानुन सम्मत भनेदेखि अनि तपाईँ चुप बस्नुहुन्छ त्यसो भए चाहिँ होइन?
होइन
भनेको जहाँ तपाईँ अहिले बसिरहनु भएको छ त्यही नै फेरि तपाईँलाई हाजिर लगाउने स्थिति बन्यो भने तपाईँ जाने,
होइन, यस्तो छ,
किनभने अहिले तपाईँ भएको ठाउँमा त तपाईँभन्दा सिनियरै हुनुहुन्छ होला।
तपाईँलाई यस्तो लाग्ला, तपाईँलाई यस्तो लाग्ला, आम जनतालाई त्यो लाग्ला। के भयो भने म तपाईँकोमा बोलेको पहिले होइन नि, पछि पनि त बोलिरहेको छु नि, कि बोलिनँ र? हाजिर लाग्दाखेरि पनि 2-3 पल्ट तपाईँको हाजिर लाग्दै म आएको होइन र?
त्यो हाजिर लाग्दाखेरि पनि सरुवा त उता भइसक्यो
होइन, हाजिर लाग्दै बोलेको होइन र?
बोलेको
बोलेको हो। त्यसले गर्दाखेरि अहिले चाहिँ तेरो हाजिर गरिदियो भने यस्तो रोकिन्छस्, के गर्छस्, बुझ्नु नि, ती प्रश्न नै होइन। कुरो के हो भने उहाँहरूले निकास दिनुपर्छ कि मलाई प्रक्रियागत कानुनी प्रक्रिया अनुसार अवकाशको बाटोमा जानुपर्छ कि होइन भने नाका नथी लाएर हाजिर गराउनुपर्छ, सडक छाप बनाउन पाइँदैन। तपाईँले भन्नुभयो म त मानव अधिकार आयोगमा भोलि मुद्दा हाल्दैछु, निवेदन दिँदैछु, मलाई कसरी सडक छाप बनाइयो?
बर्खास्तको नि एउटा प्रक्रिया, तपाईँ राजीनामा नदिने कसको विरुद्ध हाल्दै हुनुहुन्छ मुद्दा? सरकारको?
नेपाल सरकारकै अब जो जो पदाधिकारी संलग्न हुन्छन्, किन म त्यो कुमार पौडेल जस्तो जसले चाहिँ नि म कानुन मान्छु भनेर गइसकेपछि मलाई इन्काउन्टरमा गोली हाने जस्तै मलाई अहिले रमाना लेख्न पाइन्छ? म त्यो रमाना स्वीकार किन न मैले त्यो समायोजन प्रक्रियालाई स्वीकार गरेको छु, न मैले कुनै फारम भरेको छु।
त्यो त अप्ठ्यारो कुरो भयो नि, पठाएको ठाउँमा पनि जाँदिनँ, यहाँ बस्ने पनि होइन, जाँदा पनि जान्न भने त्यो त अप्ठ्यारो कुरा भयो नि।
कसरी सुन्नु न, विधि र प्रक्रिया सम्मत हुँदा दिन त म जान्छु, आफै माग्छु रमाना। तर अपराधी शैलीमा मलाई मेरो नातिलाई हजुरबा भन् भनेर म कुनै हालतमा पनि भन्दिनँ।
ठिक छ, न्यायको लडाइँ तपाईँ एक ढङ्गले तपाईँको आफ्नो कुरा तर्कसँग छ, तर पनि यसलाई एउटा महानै काम भनौँ न, यो होइन संहितामा गएको छ, धेरै कुराहरू मिलाउनु पर्ने छ। यतिमै हलो अड्काउनु पनि तर्कसँग अलिकति जनताले कस्तो अप्ठ्यारो रहेछ।
ए सुन्नुहोस् त, कोही अपराधीहरूलाई उनको अपराध साबित गर्नको लागि, कोही अपराध साबित गर्नको लागि
यसै पनि सुन्नु न, त्यसो होइन, व्यक्तिगत रूपमा तपाईँ राम्रो मान्छे हो होइन, राम्रो मानव, तर पनि आम रूपमा कर्मचारीप्रतिको धारणाले गर्दाखेरि पनि त्यसको मार तपाईँलाई पर्न सक्छ क्या। कर्मचारीको प्रवृत्ति,
कर्मचारी भनेको चोर हुन् भन्ने छ, चोरै चोरको जमात हो त, अब के हुन् त, कर्मचारी चोर हुन् भन्छ, म एउटा चोरको प्रतीक हुँ, अरू के हुँ त?
भनिरहनु भएको छ, अनि
चोर मध्येको म पनि होला, जनताले जे देखो त्यही भन्छ, फरक पर्दैन।
भनेको चोरै भए पनि फरक त पर्दैन।
होइन, जनताले भनेकोमा मलाई आपत्ति छैन।
भनेको हामी कर्मचारीहरू तपाईँहरू ठ्याक्कै जनताले चोरै भन्न पर्ने स्थितिमा त रहेछौँ नि नेपालको कर्मचारी तन्त्र, नेपालका कर्मचारीहरू हेर्नु कति कुरा छ।
कस्तो कुरा गर्नुहुन्छ, कसरी नभन्ने? ललिता निवास सरकारकै मान्छेहरूले चाहिँ बेचेर बेचिएको त होला के अरे, देशभरिका जति पनि गुठीहरूका जग्गा विभिन्न चाहिँ भएछन्, अरू कसले बेच्यो त?
अनि
आम जनताले त्यो बबर मलमा मकै पोत्ने बोल्ने दिदीले बेचेकी हुन् र? जसले संरक्षण गर्ने हो, जो संरक्षक हो उही भक्षक भएपछि के हुन्छ परिणाम? जो अभिभावक हो उही अभिभावकले चाहिँ नि शत्रुताको पूर्व कसाईको जस्तो चाहिँ हानेपछि के हुन्छ? यहीँ समायोजनको हालत हुन्छ। दिनेश थपलिया पनि त संरक्षक हो नि त, सार्वजनिक सेवा मन्त्रालयको चाहिँ नि सचिव भएको मान्छेले अरू सेवालाई पुरै कसाईले चाहिँ नि ऊ रेटे जस्तो रेट्ने प्रयत्न गर्यो, तर राज्यले पुरस्कार दियो। अनि यो राज्यबाट न्याय पाउँछु भन्ने त मलाई छँदै छैन।
प्रधानमन्त्रीको लेभलसम्म कुराकानी पुर्याउनु भएको भए हुन्थ्यो नि त। यति यस्तो अन्याय छ, यस्तो छ, कम्तीमा कतिपय विषयहरू मन्त्री लेभलबाट सटडाउन भएनन् भने त त्यसलाई त प्रधानमन्त्रीले पनि चासोको रूपमा हेर्नुहुन्छ। फेरि सबैलाई म त भ्रष्टाचार मुक्त समाज बनाउने देश बनाउँछु प्रधानमन्त्रीले पटक पटक भनिरहनु भएको छ भनेपछि अन्यायमा बोल्नुहुन्छ होला नि त उहाँ।
50औं मैले यस्तो थियो, मैले पनि पढ्दाखेरि देख्ने गरेको थिएँ, जब जब हामी शान्तिको निकट छौँ भन्यो भनेपछि बम पड्किँदैछ है भन्ने बुझ भन्ने भनिन्थ्यो है। हामी एकदम चाहिँ नि राम्रो गरिरहेका छौँ भनेपछि एकदम खतम छन् भनेर बुझ्नुपर्छ भन्ने पढेको थिएँ। कस्तो साहित्य मूर्ख रहेछ यस्तो लेखो भनेर भन्ने हुन्थ्यो। अहिले त मैले देशमा हालत देख्दाखेरि कथनी करणीमा मलाई विश्वासै छैन यो सरकारप्रति। यो सरकारका मन्त्री प्रधानमन्त्री कसैको पनि भनाइ र गराइमा विश्वासै छैन,
त्यो विश्वासको धरोहर टुटिसक्यो।
टुटिसक्यो। किन?
कस्तो रूपमा चाहिँ तपाईँ राजाका थियो
जुन दिन दिनेश थपलियालाई प्रमुख निर्वाचन आयुक्त बनाइयो त्यसै दिनबाट मैले यो सरकारप्रति मेरो विश्वास हटेर गएको।
तपाईँलाई
प्रधानमन्त्रीको नाममा खुला पत्र मेरो आउँछ, आज आउला, भोलि आउला, पर्सि आउला, कुनै मिडियाहरूबाट आउँछ, लेखे होइन, म गइसकेको छ।
यस्तो अब तपाईँकै कुरालाई सही मान्ने हो भने अब यत्रो जीवनको कालखण्ड तपाईँले यो सेवा बिताउनु भएको छ होइन, अहिले न्यायकै लागि लागिरहँदा लडिरहँदाखेरि त्यति पनि सुनाइ नआएर जबरजस्ती खाए खा नखाए हित शैलीमा जसरी एउटा तपाईँमाथिको एउटा त्यो एउटा व्यवहार राज्यले गरिरहेछ, सोच्नुहुन्न एकपटक आफ्नो जीवनलाई समीक्षा गरेर मैले राइट गरेँ या रङ गरेँ, आज यो मोडमा आएर यो लेभलको समीक्षा गर्नुपर्ने कुरा छ। त्यहाँमाथि जायज चासोको लागि लड्दाखेरि पनि साथ दिने तपाईँलाई कोही पनि छैन। जो जो अरू मान्छे थिए सबैजना नमस्कार गरेर साइन गरेर 10,000 बढेको स्यालेरी सहित अहिले खाएर बसिरहेको छन्।
कति राम्रो।
लाग्दैन ती कुराहरू?
यस्तो छ, सबै सुकरात हुँदैनन्, सबै विवेकानन्द हुँदैनन्, सबै धर्मभक्त माथेमा हुँदैनन्, सबै सुकरात शास्त्री बन्न सक्दैनन्, सबै राजगुरु बन्दैनन्, सबै भगत सिंह बन्दैनन्, सबै सुभाष चन्द्र बोस बन्दैनन्। फाइदामा चाहिँ नि पर्दा पछाडि बसेर मौका पर्दाखेरि स्वाट्टै अगाडि आएर अगाडिको मान्छेलाई गुम पारेर सत्ता र शक्तिको प्रयोग गर्नेहरू अपराधी चरित्रका मान्छेहरू धेरै हुन्छन्।
त्यसले गर्दाखेरि मलाई त्यसमा फरक पर्दैन। तपाईँले जहाँसम्म भन्नुभयो कता कता गलानी लाग्दैन। म यदि चिन्तित छु भने मेरो परिवारजनप्रति, मेरो आफन्तजनप्रति जो मेरो कुरालाई लिएर अत्यन्त दुखित छन्, पीडित छन्, केही चाहिँदैन भा अब यताउता नगर, छोडिदिए, बरु राजीनामा गरिदिए, तर म राजीनामा गर्दिनँ। मेरो घर परिवार त्यस मानेमा पीडित छन्। मेरो अहिले भर्खर यहाँ आउँदा आउँदै वास्तवमा भन्नुहुन्छ भने मेरो म्याडमले फोन गर्नुभएको थियो है, म्याडम भन्दै हुनुहुन्थ्यो कहाँ, म बुद्धनगरै बसेको छु कोठामा भने, तर म बुद्धनगरमा म गेटमा निस्किँदाखेरि फोन आएको, यत्रो बाटो आएँ तपाईँको यहाँसम्म, आउँदाखेरि म फोनमै कुरा गरेर यहीँ पनि तपाईँ कहाँ भित्र नबसेर एकछिन कुरा गरेर राखौँ है राखौँ है राखौँ भनेर म्याडमलाई उ गरेँ। तपाईँ किन यस्तो टेन्सन छ उहाँहरूलाई, ऊ छ, किन यत्रो इमोसनलमा जाने, खाना थियो खाने, नभए चाहिँ छोडिदिए हुन्छ नि भनेर भन्यो।
के भन्नुहुन्छ घर परिवारले चाहिँ तपाईँलाई?
तर मैले पनि छोडेँ भने यो देशमा सुशासनको लागि लडिदिने को त? किन आम जनतालाई त थाहा छैन यो भित्र कति विकृति र कति विसङ्गति कति अपराध छ भन्ने कुरा। मैले त 22-23 वर्ष भोग्दै आएको छु नि त, केस्रा केस्रा थाहा छ नि त, कहाँनिर अपराधका चाहिँ अखडाहरू छन्, कस कसले के के गरिरहेको छ, कस्ता व्यक्तिहरूलाई यहाँ चाहिँ नि सुली चढाइन्छ र कस्ता मान्छेहरूलाई सिंहासनमा बसालिन्छ, कस्ता अपराधीहरूले पुरस्कार पाउँछन्, यो त देखेको हो नि त। जुन मान्छे आफै पुरस्कार वितरण गर्ने सिफारिस गर्ने ठाउँमा आउँछ ऊ मान्छेले आफैलाई हाल्छ, देखेको होइन र? तपाईँ भर्खर लागिरहनु भएको छ 5 नम्बर प्रदेशमा चाहिँ नि लोकसेवाको सदस्य कस्तालाई सिफारिस गरियो भनेर, होइन, हेरिरहनु भएको छ नि। त्यसले गर्दाखेरि यस्तो अपराधी मुलुकमा बसे।
कति वर्ष भयो सर तपाईँले जागिर खानुभएको?
म त 10 वर्ष हाई स्कुल पढाएको, यता अहिले 23औँ वर्ष,
यता 23 वर्ष 33 वर्ष भयो होइन?
भनेपछि म 23 वर्ष 33 वर्ष यति भयो। 33 वर्षको अनुभवमा मैले सिकेको नेपालमा जुकाहरूले शासन गर्छन्, नेपाली जनतालाई चुस्नेहरूले शासन गर्छन्।
अब 33 वर्ष जागिर खानुभएको, घर गाडी राम्रै जोड्नु भएको होला। अब कर्मचारीहरूको कति कति के हुन्छ भन्ने अलिअलि अब आम रूपमा पनि नागरिकले
हो, मैले यति धेरै जोडेको छु कि मैले यति धेरै जोडेको छु, होइन,
अनुमान गर्न सकिन्छ होइन। अब जागिर छोडिदिए पनि केही हुन्न भन्ने हिसाब किताब त गरेरै त यो उसमा लाग्नु भएको
मैले यति धेरै जोडिसकेको छु कि शिवजी, म अनुरोध गर्दछु 2007 साल यता सकिन्छ राणाकालदेखिका सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस्। म त्यो सम्पत्ति छानबिन गर्ने यदि दिन आयो भने, सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुराको सुनवाई भयो भने सबभन्दा पहिला मेरोबाट सुरु गरौँ भनेर आग्रह गर्नेछु।
जति क्लिन हुनुहुन्छ तपाईँ, मतलब क्लिनको मतलब तयार हुनु पनि होइन।
म त सार्वजनिक सम्पत्तिको छानबिन गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। अब क्लिन छु छैन थाहा छैन, एक एक पैसाको हिसाब किताब नेपाली जनताले पाउनुपर्छ।
तर आज भनिदिनुहोस् न, त्यस्तो स्थिति आयो भने नेपालका कति कर्मचारीहरू चाहिँ जेल जान्छन् होला? किनभने अघि पनि हामीले कुरा गर्यौँ, त चोरै हुन्, डाकै हुन्, भ्रष्टाचारी नै हुन् भन्ने एउटा सामान्य धारणा हो कि नेपालका कर्मचारीहरूमाथि आम रूपमा नेपाली नागरिकको त्यो नागरिक स्वयंले पाएको दुःखका आधारले कतिचोटि फाइदा
यस्तो छ, कर्मचारीहरूमा अहिले पनि मलाई लाग्छ 80-85% कर्मचारीहरू राम्रै छन्,
राम्रा।
राम्रा छन्। तर
फेरि भन्नु है सर यो शब्द चाहिँ किनभने हेर्दैछ नि
होइन नि, म भन्दैछु एकदम राम्रो तरिका, राम्रा छन्, तर 15% जति कुहिएका गनाएकाहरूले तिनको माथि बसेर आदेश जारी गर्छन् है।
अच्छा,
र ती कुहिएकाहरूले अलिकति स्वाभिमान भएको मान्छेलाई प्रभाव पारेर कसैलाई अलिअलि विदेश पठाइदिएर, कसैलाई कता घुमाइदिएर, कसैलाई तँलाई यो सुविधा दिन्छु भनेर, बुझ्नुभयो नि, विभिन्न किसिमको प्रभावमा पारेर धेरैलाई। अनि त्यो देखासेखीमा अरूहरूको बोली पनि बन्द, आँखा पनि बन्द, यो त हृदय त ढुङ्गा जस्तो भएर उनीहरू नादान लास जस्ता कर्मचारीको सङ्ख्या। त्यसले गर्दाखेरि अब कति सङ्ख्या हो कुरै नगरौँ। अब 15% जति भ्रष्ट र निकम्माहरूले 85%लाई निकम्मा दास बनाएर यो देश चलाइरहेका छन्।
बाँकी
अब के खोज्नुहुन्छ अब त्यहाँभन्दा? स्वाभिमानी मान्छे त भेटाएको भए त यो अपराध त, यो अन्याय त अरू कर्मचारीलाई पनि छ नि, किन आउँदैनन् त? ईश्वरी मात्र किन बोल्नु पर्यो त?
मैले त्यही भन्न खोजेको।
अरू पनि त छन् नि। मेरा सेवाका त 485 कि कति उपसचिवहरू थिए त, कहाँ गए त ती?
यस्तो खालको एउटा विकराल अवस्था छ। अब तपाईँको
के उनीहरू कुनै न कुनै ठाउँमा चाटेका छन्, कि उनीहरूमा अझै पनि लोभ र लालच छ, भोलि कतै केही हुन्छ। यस्तो निरीहताको मुलुकमा के खोज्नुहुन्छ अब?
अब के गर्नुहुन्छ त सर? अब जस्तो अवकाश के अहिले तपाईँलाई तत्काल अवकाश चाहियो होइन, के भनेदेखि अब तपाईँ समाधान हुनु पर्यो।
म अब
अवकाशको नि एउटा प्रोसेस होला, कति दिन हाजिर गर्न नपाएपछि स्वत अवकाशमा जाने अथवा कारवाहीको प्रक्रिया। तपाईँ त दण्डित हुँदै हुनुहुन्छ, अब तपाईँलाई सरकारले कारवाही गर्दैछ, अब त्यो रिटायर भइसके पछाडि पाउने उपदान लगायतका कुराहरू पनि सायद तपाईँलाई अप्ठ्यारो पर्न सक्छ होला।
एउटा होइन,
भनेपछि तपाईँ आफू म चाहिँ इमान्दारितापूर्वक काम गरिरहेको छु भन्नुहुन्छ, तर इमान्दार एउटा कर्मचारी चाहिँ दण्डित हुनुपर्ने अनि जो जसले चाटेका छन् अथवा जो डर र लोभमा अहिले पनि छन् उनीहरू चाहिँ पुरस्कृत हुने स्थिति त बन्दैछ नि होइन हामीले हेर्दाखेरि।
यसो गरौँ, यो सधैँ यो स्थिति रहँदैन, सधैँ यो स्थिति हुन त यो मुलुक यस्तै हो है। अब अस्ति सम्मान्य के अरे नेपाली काङ्ग्रेसका सभापतिले अघिल्ला दिन 12 वर्षको मुद्दा किन कोट्याएको भनेर भन्नुभयो, अर्को दिन फेरि होइन है मैले त्यो भनेको भनेर फेरि तुरुन्तै सच्याउनु भयो। त्यसले गर्दा यो न्याय नभएको मुलुकमा, मरेको मुलुकमा जहाँ विवेक छैन, हिटलरले पनि गर्न नसक्ने अपराधका कर्मलाई चाहिँ नि विभिन्न बहानामा बचाउने वक्तव्य जारी गरिन्छ, यस्तो मुलुकमा न्याय पाउला भन्ने त मलाई लाग्दैन। म अन्यायमा पर्ने नै हो, किनभने म यो मासुको डल्लोसित लड्दैछु, यो फलामको चाहिँ नि कुनै संवेदना नभएको डल्लोसित म टक्राउँदैछु, मैले न्याय पाउँछु भन्ने त मलाई लाग्दैन। तर पनि यो बिउ हो, रक्तबीजको बिउ, यसलाई सानो नठान्नु होला। सत्य सानो हुन्छ, त्यो सत्यलाई सत्यले नै काट्छ, त्यो ठुलो भएर निस्किन्छ लास्टमा। त्यसले गर्दा ढुक्क हुनुहोस्। जागिर नखाने म जस्ता कति छन् कति छन्। म त 54 वर्ष बिताइसकेँ लगभग, नेपालीको सरदर आयु मैले पुरा गरिसकेको छु।
तपाईँ अब कर्मचारी तन्त्रभित्र भएका भ्रष्टाचारका यसका विकृतिको विरुद्ध आम रूपमा बाहिर आएर सार्वजनिक रूपमा बोल्ने अथवा यसको भन्नाफोर गर्ने अभियान सञ्चालन गर्नुहुन्छ त्यसभन्दा पछाडि
यस्तो हुनसक्छ, म त पदमै हुँदाखेरिबाट यो बहसमा गइरहेको छु।
यसलाई अलिकति व्यापक रूपमा बृहत रूपमा र अहिले पनि तपाईँ अब पदमा बहाल रहेको कारणले कतिपय एउटा भनभनमा मिल्ने एउटा के दायराहरू मेन्टेन गर्नु भएको छ भने त्यो पनि अब रहस्य खोल्दै हुनुहुन्छ।
यहाँ होइन, यस्तो छ, मेरो लागि कोही चिज लुकेको छैन, हिजो पनि लुकेको थिएन, आज पनि लुकेको थिएन।
हामीले बुझौँ।
तर मेरो एउटा समस्या के थियो भने म भएको ठाउँमा चारजना बसेर अफिसका गोप्य कुरा गर्दैछन् भनेपछि त्यो स्टप भन्ती गर्थ्यो, त्यो मैले भोग्दै आएको है। र महत्त्वपूर्ण लेनदेन हुने, जिम्मेवारी वहन गर्नुपर्ने, केही सबैलाई केही मानिसहरूलाई फाइदा हुने ठाउँ मबाट सधैँ अलग राखिन्थ्यो, मलाई त्यहाँ दिइँदैन थियो। सायद भगवान्ले मलाई त्यो कृपै गरेको होला, किन भन्दा कतै चिप्लिन्थेँ कि, त्यही भएर अघि तपाईँले सुरुमा प्रेम सञ्जेल प्रेम सञ्जेल भन्नुभयो, म प्रेम सञ्जेलजीलाई सलाम ठोक्ने गर्छु। उहाँले त सधैँ मालिक वर्गको, मैले भने नि प्रशासन सेवा त हाकिम मालिक वर्ग हो, उहाँ त कहिल्यै सेकेन्ड पोजिसनमा बस्नु परेन, उपसचिव भएपछि त खासै परेको छैन, र पनि उहाँले आफ्नो इथिक्सलाई त्यो बचाएर बस्नुभएको रहेछ। म त भनिहालेँ नि, सबै अपर्च्युनिटीबाट बाहिर फाइलिएको हुनाले कतै त्यही कारणले पो म यो रूपमा बसेर आज तपाईँको बिचमा आउन सकेको छु। भगवान्ले मलाई त्यो अवसर दिएका रहेछन्। सायद यो नदिएको भए कतै न कतै म चिप्लिएको भए केही हुन्थ्यो कि अर्कै हुन्थ्यो कि। त्यसले गर्दाखेरि म यो भगवान्प्रति पनि आभारी छु, यो नेपालको माटोप्रति आभार छु, जहाँ कुशासन र अराजकताको विरुद्धमा एकजना अन्तिममा शहीद हुनुपर्छ भने पनि भएस् भनेर मलाई मेरा बुवा आमाको कोखमा भगवान्ले पठाउनु भएको कि भन्ने मलाई लाग्छ।
हुन्छ सर, हामीलाई समय दिनुभयो। अब यो विषयमा फेरि पनि हामी आवश्यक अनुसार कुराकानी गर्छौँ र तपाईँको यो विषयलाई अगाडि बढाउनको लागि हाम्रो तर्फबाट पनि सहयोग रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। सबै मिडियाहरूलाई मेरो विशेष आग्रह के छ भने नेपाललाई सुखी समृद्धि र यदि साँच्चै जनताको मुलुक, जनता पक्षीय मुलुक बनाउने हो भने सामन्तवादको अन्त्य हुनुपर्छ। सबैमा जवाबदेही हुने किसिमको, सबै कर्मचारीहरू जवाबदेही हुने किसिमको पद्धति बसाल्नुपर्छ। कोही कसैको मालिक र कोही कसैको दास नहुने किसिममा यहाँहरूको अभियानले, यहाँहरूको सहकार्यले यो जनताको बिचमा पुर्याउन सहयोग पुगोस्। म यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.